यहाँ ठुलो मात्रामा पानी परेको छ, तर पनि यहाँ मान्छेहरू उपस्थित हुनुभएको छ। भित्रभित्र हुने कार्यक्रम भएको छ अनि यहाँ ठुलो रूपमा उपस्थित हुनुभएको छ। जनमानसहरू देख्न सक्नुहुन्छ धेरै ठुलो मात्रामा। सम्पूर्ण माझ पुर्याउन सक्नुहुन्छ, सम्पूर्णलाई सेयर गर्नु, सम्पूर्ण माझ पुर्याउनुहोस् यस भिडियोलाई सेयर गरेर। एम्बुलेन्सलाई पनि बाटो छोड्ने कार्यक्रम भएको छ। अबिर पनि छरिएको छ। आदरणीय दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, ठुलो मात्रामा उपस्थित हुनुभएको छ जनमानसहरू यति बेला हेर्न सक्नुहुन्छ। यहाँ धेरै ठुलो मात्रामा मानिसहरू उपस्थित हुनुभएको छ। सम्पूर्णलाई सेयर गरिदिनु होला, सम्पूर्ण माझ पुर्याइदिनु होला यस भिडियोलाई। 5 लाख रुपियाँ धरोटीमा रवि लामिछाने सहित दुईजना छुटेका छन् र दुईजनाको पनि धरोटीमा छोडिएको भन्ने कुरा आएको छ। एम्बुलेन्सलाई यसरी बाटो पनि छोडिएको छ, हेर्न सक्नुहुन्छ एम्बुलेन्सलाई बाटो छोडेको। बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
एकछिन एम्बुलेन्स जाँदैछ दिदी, नआत्तिनु। यो खुसी सम्पूर्ण जनताको हो। सम्पूर्ण जनतामा आज पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ करिब करिब रातिको 7 बज्न लागिसकेको छ। यहाँ मान्छेहरूको ठुलो भिड देख्न सक्नुहुन्छ यहाँ। एम्बुलेन्सलाई यसरी बाटो पनि छोडिएको छ, हेर्न सक्नुहुन्छ। एकदमै ठुलो रूपमा मानिसहरूको उपस्थित भएको छ यहाँ। हेर्न सक्नुहुन्छ करिब करिब रातिको 7 बज्न लागिसकेको छ। र यहाँ मलाई लाग्छ धेरै ठुलो मात्रामा मानिसहरूको उपस्थिति रहेको छ। सम्पूर्णले सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो रवि लामिछानेज्यू लगायत 3 जनाको धरोटीमा रिहा भएको छ। यति बेला हेर्न सक्नुहुन्छ। रवि लामिछानेज्यू भर्खरै सम्बोधन गर्न आउने भन्ने पनि कुरा चलिरहेको छ, तर यहाँ के हुन्छ भन्ने कुरा अहिले पुष्टि भइसकेको छैन। भिड एकदमै ठुलो छ यहाँ।
जनतासँग कुरा
यहाँ ठुलो रूपमा ठुलो जनमानसको उपस्थिति रहेको छ यति बेला रवि लामिछानेज्यूलाई र 3 जना लगायत रवि लामिछानेज्यू तथा अर्थात् 3 जनालाई धरौटीमा रिहा गरिएको छ। रवि लामिछानेज्यूलाई चाहिँ 5 लाख रुपियाँ धरौटीमा उहाँलाई रिहा गरिएको छ।
पानी परे पनि तर मानिसहरू कम हुने चाहिँ मैले चान्स कमै देखिरहेको छु यति बेला। धेरै ठुलो मात्रामा हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। रवि लामिछानेज्यू पनि आउने कुरा रहेको छ यहाँ, हेर्न सकिन्छ हामी। सम्पूर्ण माझ पुऱ्याउनुलाई सम्पूर्ण माझ सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनु कि रवि लामिछानेज्यू छुट्नुभयो, आफ्नो शुभचिन्तकहरूसम्म पुगोस् भन्ने म चाहन्छु। यति बेला भिड अगाडितिर प्रवेश गरेको छ, हेर्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा भिड अगाडि बढेको छ। नेपालको झन्डा लगायत सम्पूर्ण मानिसहरू यहाँबाट अगाडि गएको अगाडि बढेको छ। हेर्न सक्नुहुन्छ ठुलो मात्रामा रहेको छ यति बेला भिड। करिब करिब 7:30 बज्न लागिसकेको छ। यहाँ भिड धेरै ठुलो मात्रामा देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। करिब करिब 20,000 जना मान्छेहरू हुनुहुन्छ होला मलाई लाग्छ। यहाँ भिड धेरै ठुलो रहेको छ। सम्पूर्ण माझ पुऱ्याउनु, सम्पूर्ण माझ सेयर गरेर र रवि लामिछानेका शुभचिन्तक अर्थात् नेपाली दाजुभाइ, 3 करोड नेपाली दाजुभाइसम्म पुर्याइदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यहाँ प्रहरीले रोकेको छ तर भिड धेरै ठुलो मात्रामा रहेको छ यति बेला, हेर्न सक्नुहुन्छ यहाँ। रवि लामिछानेज्यूको रिहाई पश्चात यहाँ माहौल धेरै नै निकै खुसियालीका साथ देख्न सकिन्छ। हिजो अस्ति उग्र रूपमा थियो भने आज हाई हाईका नाराहरू लागिरहेको छन्, हेर्न सक्नुहुन्छ। मलाई लाग्छ यहाँ 20,000 जना मानिसहरू उपस्थित हुनुहुन्छ होला यति बेला पनि। करिब करिब रातको 7 बजिसकेको छ।
रवि दाइ! रवि दाइ!
रवि दाइ विनर! के भन्न चाहनुहुन्छ रवि दाइजीले समय पाउनु भएकोमा? हाम्रो समीरजी वरिष्ठ फोटोग्राफर हुनुहुन्छ यहाँ।
जे होस्, सत्यको जित हुँदैछ, त्यही हो भाइ।
यति बेला माहौल एकदमै देख्न सक्नुहुन्छ यहाँ।
धेरै ठुलो मात्रामा रहेको छ यति बेला भिड देख्न सक्नुहुन्छ। उता माथि पनि धेरै मान्छेहरू हुनुहुन्छ। सम्पूर्ण माझ पुर्याउनुलाई यस भिडियोलाई सम्पूर्ण माझ पुर्याएर गर्न सक्नुहुन्छ। यो जित कसको रविको नाराहरू लागिरहेको छ। रविजी आउँदै हुनुहुन्छ एकैछिनमा, प्रहरीले भर्खरै मात्रै उल्लेख गरेको छ। हेर्न सक्नुहुन्छ यहाँ रविजीलाई हेर्ने हजारौँ मात्रामा उपस्थित हुनुहुन्छ। यति बेला बीसौँ हजारजना मानिसहरू उपस्थित हुनुहुन्छ। सम्पूर्ण माझ पुर्याउनुला, सम्पूर्ण माझ रवि लामिछानेज्यूले के भन्दै हुनुहुन्छ हामी पनि सुनौँ। रविजी एकैछिनमा आउनुहुन्छ भनेर उहाँले अलर्ट गरिसक्नु भएको छ। हेरौँ रवि लामिछानेज्यू हिरासतबाट निस्किसकेपछि जनताहरूलाई के भन्नुहुनेछ त्यो हामी उल्लेख गराउने नै छौँ तपाईँहरूलाई। दर्शकवृन्दहरू यति बेला हेर्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा उपस्थित हुनुहुन्छ। यहाँ मानिसहरू बीसौँ हजारजना मानिसहरू उपस्थित हुनुहुन्छ।
छ, हेर्न सक्नुहुन्छ। एम्बुलेन्सलाई पनि यसरी बाटो छोडिएको छ यहाँ।
आफूलाई झ्याउ हो कि यस्तोमा त।
आउने भन्ने कुरा रहेको छ। केही बेरमा नै यसरी छतमाथि पनि धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। कुनै पार्टी कुनै उसमा नलागिकन मानिसहरू यति बेला निस्वार्थ भावनामा यहाँ उपस्थित हुनुभएको थियो।
भुलिरहनु भएको छ निस्वार्थ भावनाले।
चन्द्र र सूर्य अङ्कित रातो झन्डा यहाँ उपस्थित भएको थियो।
यति राति हुँदा पनि
विगत 11 दिनदेखि यहाँ माहौल एकदमै भइरहेको थियो र रवि लामिछाने आज रिहा हुनुभएको छ।
मान्छेहरू एकदमै उत्सुकता छन्।
5 लाख रुपियाँ धरौटीमा उहाँ रिहा हुनुभएको छ। तपाईँलाई मैले जिल्ला प्रहरी कार्यालय अगाडि को दृश्य देखाउनलाई म अगाडि बढिरहेको छु। यति बेला हेर्न सक्नुहुन्छ। सम्पूर्ण माझ पुर्याउनुहोला यस भिडियोलाई। नेपाली 3 करोड नेपाली जनतामा पुगोस् भन्ने मलाई लाग्छ। यति बेला ठुलो मात्रामा प्रहरी चौकी अगाडि बढिरहेको छ, जिल्ला प्रहरी कार्यालय अगाडि।
आज सबै मानिसहरू भोगभोगै हामी सबै आएका छौँ यहाँ।
यति बेला हामीसँग 800 जना जोडिनु भएको छ। रवि लामिछाने भर्खरै मात्रै
भर्खरै हामीलाई जानकारी भए अनुसार भोलि
आदरणीय दर्शकवृन्दहरू यहाँ नारा देखिन्छ अहिले भन्नुहोस्। हाम्रो यति बेला सङ्घर्ष न्युरे भाइ पनि आइपुगेका छन्, हेर्न सकिन्छ। सङ्घर्ष भाइ पनि एकदमै निकट विगत 11 दिनदेखि आन्दोलनरत थिए उहाँ, देख्न सक्नुहुन्छ। उहाँ एकदमै थकित र खुसी मुद्रामा देख्न सकिन्छ यहाँ यति बेला।
त्यो दाइले सोध सबै
कसलाई ठुलो मात्रामा भिड देख्न सकिन्छ यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि, हेर्न सक्छौँ। सम्भवतः जानकारी भएअनुसार भोलि 9 बजे सम्बोधन गर्ने भन्ने कुरा भएको छ रवि लामिछानेज्यूको तर्फबाट। भोलि बिहान 9 बजे सम्बोधन गर्ने कुरा भएको छ रवि लामिछानेज्यूबाट, हेर्न सकिन्छ। तर पनि यहाँ ठुलो मात्रामा भिड देख्न सकिन्छ यति बेला। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका विभिन्न नाराहरू त यहाँ लागि छ। जनताहरू धेरै खुसी भइरहेका छन् यति बेला।
देख्न सक्नुहुन्छ ठुलो मात्रामा भिड रहेको छ। सम्पूर्ण जनताहरू खुसी हुनुहुन्छ यति बेला। सम्भवतः जानकारी भए अनुसार भोलि बिहान 9 बजे उहाँले सम्बोधन दिने भन्ने कुरा भएको छ। आज अब निकै नै बेर गएको हुनाले उहाँले सम्बोधन नगर्ने भन्ने कुरा भएको होला सायद। भोलि बिहान 9 बजे उहाँले केही भन्नुहुनेछ। बीसौँ हजारजना उपस्थित हुनुहुन्छ यति बेला यहाँ। आदरणीय दर्शकवृन्दहरू, यति बेला देख्न सक्नुहुन्छ यहाँ बीसौँ हजारजना मानिसहरू उपस्थित हुनुहुन्छ। रवि लामिछानेज्यू लगायत 3जनाको रिहाई भए सँगै यहाँ धेरै मात्रामा खुसी देख्न सक्नुहुन्छ। 5 लाख रुपियाँ धरोटीमा उहाँलाई छोडिएको हो। भोलि मात्र उहाँले 9 बजे केही बोल्ने भन्ने कुरा राखिएको छ। यहाँ 24 कोठी उपलब्ध आइसकेका छौँ। फेरि हामी यहाँ हजारौँ मात्रामा उपस्थित हुनुहुन्छ मानिसहरू।
झर्ने। 1.4 आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण मास पुर्याउनु यो भिडियोलाई सम्पूर्ण मास पुर्याउन म विनम्र अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्दहरू, यहाँ अझ आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण मास सेयर गरेर सम्पूर्ण मास पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। 3 करोड नेपालीको ढुकढुकी रवि लामिछाने आज रिहाई हुनुभएको छ। आदरणीय दर्शकवृन्दहरू, यति बेला हामीसँग 1200 जना जोडिनु भएको छ। मलाई लाग्छ तपाईँहरू पनि खुसी हुनुहुन्छ भन्ने म त आग्रह गर्न चाहन्छु। भोलि सम्भवतः भोलि रवि लामिछानेज्यूबाट 9 बजेसम्ममा उहाँले केही बोल्ने भन्ने कुरा आएको छ। हेरौँ, भिड फेरि प्रहरी कार्यालयतिर नै बढिएको छ। हेरौँ, अझै पनि हर्षोल्लासपूर्वक जनताहरू यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण माझ सेयर गरिदिनु होला, सम्पूर्ण माझ पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। जनताको, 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 रविको।
हाम्रै भाडा खाएर नि हामीलाई
आदरणीय दर्शकवृन्दहरू, यति बेला भिड फेरि पुनः जिल्ला प्रहरी कार्यालय चितवनतर्फ प्रस्थान गरेको छ।
धेरै नै खुसी, धेरै धेरै खुसी हुनुहुन्छ यति बेला। माहौल एकदमै खुसियालीमा भरिएको छ। बीसौँ हजारजना उपस्थित हुनुहुन्छ यति बेला। मलाई लाग्छ सम्पूर्ण जनताहरू 3 करोड नेपालीको ढुकढुकी रवि लामिछाने आज रिहाई भएको खुसियालीमा यो खुसियाली देख्न सकिन्छ। मलाई लाग्छ यो नै विजय जुलुस हो जस्तो मलाई लागिरहेको छ यति बेला। तर विजय जुलुस भने भोलि हुने कुरा आएको छ, तर आजै भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। धेरैजना उपस्थित हुनुहुन्छ र मलाई लाग्छ भोलि चलित 1 लाखौँजना उपस्थित हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।
चितवन जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी हस्पिटल रोड भरतपुर 24 कोटीदेखि तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिन पुगेका छौँ। यति बेला यो भिड चितवन जिल्ला प्रहरी कार्यालय अगाडि रवि लामिछाने दाईको स्वागतका लागि अगाडि बढिरहेको अवस्था छ। कृपया भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझहरू पुर्याइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। आज यो 3 करोड नेपालीको खुसीको दिन रहेको छ।
यहाँ विभिन्न नारा लागेको छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका धेरै देख्न सकिन्छ यहाँ नाराहरू विभिन्न।
देख्न सक्नुहुन्छ यो भिड कुनै सानो भिड होइन, हजारौँ लाखौँको सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ।
हाम्रो रवि दाई जिन्दाबाद जस्ता नाराहरू लागि छ यहाँ। मलाई लाग्छ सम्पूर्ण जनताहरू यति धेरै खुसी हुनुहुन्छ कि यति धेरै सायद यो एकदमै जिन्दगीको पहिलो खुसी हो जस्तो लाग्छ मलाई।
आज यो निकै नै हर्ष र उल्लासमय बनेको छ। अहिले यति बेलाको वातावरण हेर्न सक्नुहुन्छ, सम्पूर्णको मुहारमा निकै नै चमक र उज्यालो छाएको छ। रवि लामिछाने दाईलाई छोड्ने दिन आज पानी परेर हल्का हल्का मौसमले पनि च्यालेन्ज गरिरहेको अवस्था छ। यति बेला हेर्न सक्नुहुन्छ अहिले यो वेदर पनि निकै नै शीतल भएको अवस्था छ। आज यो चितवनको गर्मी थप्न नसक्ने अवस्थामा आज रवि दाईको रिहाईको दिनमा भने मौसमले पनि निकै साथ दिएको अवस्था छ।
यति बेला जिल्ला प्रहरी कार्यालयतर्फ पुनः प्रस्थान गरेको छ फेरि भिड। मलाई लाग्छ बीसौँ हजारजना उपस्थित हुनुहुन्छ यति बेला।
यति बेला यो भिड चितवन जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढिरहेको छ। रवि लामिछाने दाईको स्वागतको लागि निकै नै आतुर रहेको यो भिड चितवन जिल्ला प्रहरी कार्यालय करिब करिब पुगिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ हजारौँ लाखौँ सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू उपस्थित भएको अवस्था छ। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
ए त्यो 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 अलि मिल्दैन कसैलाई पनि।
यो जित कसको? यो जित कसको? रवि कसको? जनता कसको? रवि दाई, रवि दाई, रवि दाई।
माफ गर्नुहोला, भोलि बिहान मात्रै रवि लामिछानेज्यू हामी माझ आउनुहुनेछ भन्ने कुरा आएको छ। हेरौँ भोलि बिहान 9 बजे उहाँले के बोल्नुहुनेछ भन्ने कुरा आएको छ।
ए हो र, त्यस्तो हो।
माफ गर्नुहोला अघि जुन कुरा बोलियो।
भर्खरै प्राप्त जानकारी अनुसार रवि दाईलाई भोलि बिहान 8-9 बजे 10 बजेको राउन्डमा बाहिर निकाल्ने कुरा जानकारी आएको छ।
जिल्ला प्रहरी कार्यालय चितवन अगाडि आइपुगेका छौँ यति बेला हामी।
देख्न
ए फेरि हेर नेट जाने बित्तिकै यति घटिहाल्छ कि।
यति बेला भने यो भिड चितवन जिल्ला प्रहरी कार्यालय अगाडि आइपुगेर रोकिएको छ।
बोल न बोलेको
देख्न सक्नुहुन्छ यो भिड निकै नै धेरै सङ्ख्याको उसमा उपस्थित भएको यो भिड हर्ष र उल्लासको क्रम भने अझै पनि रोकिएको छैन। भर्खरै प्राप्त जानकारी अनुसार रवि दाईलाई भने भोलि बिहान करिब 10 बजेको आसपासमा बाहिर ल्याउने कुरा जानकारीमा आएको छ। तर यो हर्ष र उल्लास भने आज रातैभरि पनि रोकिने छैन भन्ने लागिरहेको छ। कृपया भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ एकजनाको सिक्री हराएको छ। कृपया आफ्नो सामानको सुरक्षा आफै गर्नुहुन म विनम्र अनुरोध गर्दछु। भिडभाडमा कतै हराउन सक्छ, आफ्नो सामानको सुरक्षा आफै गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यहाँ बसिएका छन्, यहाँ बसेका छन्। मलाई लाग्छ रवि लामिछानेज्यू अहिले नै उपस्थित हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
सब बसौँ, सब बस बसौँ।
पुनः 24 कोटीमा भेट्ने कुरा भएको छ। म यहाँ थोरै जानकारी लिन चाहन्छु पत्रकार महोदयसँग। किरण दाई, किरण दाई, आदरणीय दर्शकवृन्दहरू, 24 कोटीमा रवि लामिछानेज्यू गइसक्नु भएको भन्ने कुरा जानकारी भएको छ भर्खर पत्रकार महोदयबाट। हामीसँगै लाइभमा जोडिनु होला। भर्खरै म रवि लामिछानेज्यूलाई म त्यहाँ गएर देखाउने छु हजुरहरूलाई।
हस्पिटलबाट चेकअप गरेको न्युज
ए के घाइते हुनुभयो?
होइन, घाइते अनि लास्टमा त चौकीबाट निकाले सिधा, अनि एकचोटि सरकारी हस्पिटल चेकअप उहाँपछिको त भोलिपल्ट लराउनु गएपछि
मात्रै हो।
अवस्था के छ चेक गर्नु पर्यो नि।
के भयो र?
केही नि भएन के।
जान्न। आदरणीय दर्शकवृन्दहरू, यति बेला रवि लामिछानेज्यूलाई उता लगिँदैछ 24 कोठीमा भेट्ने कुरा भएको छ। हामी तपाईँलाई 24 कोठीमा लगेर देखाउनेछौँ कि रवि लामिछानेज्यूलाई उहाँ लगिँदैछ भन्ने मलाई पत्रकार महोदयबाट जानकारी भएको छ। सम्पूर्ण जनताहरू हर्षोल्लासका साथ दौडिनु भएको छ कि 24 कोठीमा रवि लामिछानेज्यूलाई भेट्न पाइन्छ भनेर। हामी पनि जाँदैछौँ। यति बेला हामीसँगै लाइभमा जोडिनु होला। हामी तपाईँलाई रवि लामिछानेज्यूको देखाउनेछौँ। भतिज, लामिछानेज्यूलाई लामिछानेज्यूलाई भर्खरै 24 कोठी लगिएको भन्ने कुरा आएको छ। हामी उतैतर्फ प्रस्थान गर्दैछौँ। तपाईँहरूलाई लामिछानेको के भन्नुहुन्छ त उहाँ हिरासतबाट निस्किएपछि उहाँको हामी केही कुराहरू तपाईँमाझ हामी प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ 4000 भन्दा बढी मानिसहरू हामीसँग जोडिनु भएको छ फेसबुक लाइभमा। धेरै खुसी देख्न सक्नुहुन्छ। चितवनको माहौल यति बेला खुसीले भरिएको छ। कुनै द्वन्द्व कुनै हडताल यहाँ रहेन, धेरै खुसीको माहौल रहेको छ यति बेला चितवनमा। के नेटवर्क हो? हामीसँग लामिछानेज्यू 24 कोठीमा आइसक्नु भएको छ भन्ने छ खबर उपलब्ध भएको छ। यहाँ दौडिराख्नु भएको छ। लामिछानेज्यू उता पुगिसक्नु भयो भनेर हामी पनि दौडिँदैछौँ। आदरणीय दर्शकवृन्दहरू, यति बेला एकछिन है हजुर, यहाँ रातो चन्द्र सूर्य झन्डा इङ्कित यहाँ देख्न सक्नुहुन्छ। यहाँ यति बेला हामीसँग 4500 जनाभन्दा बढी मानिसहरू जोडिनु भएको छ। मलाई लाग्छ यो खुसी रवि लामिछाने ज्यू रिहा हुनुभएको र 3 करोड जनताको ढुकढुकी रवि लामिछानेको रिहाईमा भएको छ जस्तो लाग्छ मलाई यो खुसी। हामीसँगै जोडिनुहोस्। भर्खरै 24 कोठीमा जानकारी भएअनुसार 24 कोठीमा उहाँले केही कुरा राख्ने भन्ने कुरा आएको छ। सम्पूर्ण माझ सेयर गरिदिनु होला, सम्पूर्ण माझ पुऱ्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र हामी 24 कोठीतर्फ प्रस्थान गर्दैछौँ। तपाईँहरू हामीसँगै लाइभमा जोडिनु होला। चल चल भगत, हामी जाँदैछौँ, रन फास्ट भनेर कमेन्ट गर्नुभएको छ। हामी दौडिँदैछौँ गाइज। हामी पुग्न पुग्न लागिसकेका छौँ लगभग लगभग। करिब करिब रातिको 8 बजिसकेको छ, तर पनि यहाँ माहौल एक रत्ती पनि कम भएको छैन कि धेरैजना मानिसहरू उपस्थित हुनुहुन्छ। मलाई लाग्छ यति धेरै माहौल मैले अहिलेसम्म जन्मेबाट देखेको थिइनँ। मलाई लाग्छ रवि लामिछानेज्यू आइसक्नु भएको छ भन्ने 24 कोठीमा उपस्थित हुनु भइसकेको छ भन्ने हामी देख्न सक्छौँ। धेरै ठुलो जमात रहेको छ यति बेला, हेर्न सक्छौँ। ट्रकमा देख्न सकिन्छ, हामी ट्रकमाथि चढेका छन् मानिसहरू। लामिछानेज्यू यतै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, हामी अगाडितर्फ जाँदैछौँ। लामिछानेको तर्फबाट केही कुरा राख्ने भन्ने कुरा आएको छ यति बेला। थोरै हजुर, ट्रकमा मानिसहरू जोडिरहेका छन् यति बेला, यति यति खुसी छ। लामिछानेज्यू उहाँ देख्न सक्नुहुन्छ। लामिछानेज्यूलाई गाडीमा ल्याइएको छ यति बेला, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। लामिछानेज्यू भर्खरै गाडीमा आउनु भएको छ, उहाँलाई हेर्न सक्नुहुन्छ। उहाँ एकदमै खुसी अवस्थामा देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। उहाँ विजय जुलुसमा आदरणीय दर्शकवृन्दहरू, रवि लामिछानेलाई भर्खरै ल्याइएको छ, उहाँलाई गाडीमा देख्न सकिन्छ।
लामिछानेज्यूलाई ल्याइएको छ। हेर्न सक्नुहुन्छ, यति बेला हामीसँग 7000 भन्दा बढी मानिसहरू जोडिनु भएको छ। युवराज कँडेल लगायतका टिमहरू हुनुहुन्छ यहाँ। लामिछानेज्यूलाई गाडीमा ल्याइएको छ, हेर्न सक्नुहुन्छ। युवराज कँडेल हामीले प्रष्ट रूपमा देख्न सकिन्छ भने लामिछाने अलिकति राम्रोसँग देख्न सकिरहेका छैनौँ। मलाई लाग्छ रवि लामिछाने भित्र हुनुहुन्छ जस्तो लागिरहेछ गाडीमा। र रवि लामिछानेज्यूलाई भित्रबाट राखिएको छ भन्ने खबर आएको छ, तर युवराज कँडेललाई मात्र हामी देख्न सक्छौँ यति बेला। हामी अब थोरै भिडको कारणले गर्दाखेरि हामी स्पष्ट रूपमा तपाईँलाई देखाउन सकेनौँ, तर तपाईँलाई म भोलि तपाईँलाई राम्रोसँग हामी देखाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यति बेला देख्न सकिन्छ हामी ट्रकमा पनि माथि रोकिराखिएको ट्रकमा पनि माथि चढेर हेरिराखिएको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग यही गाडीमा, यो झन्डा बोकिएको गाडीमा रवि लामिछानेज्यू लगायत युवराज कँडेल यहाँ उपस्थित हुनुभएको छ।